2 करोडभन्दा माथिको भ्रष्टाचार गर्ने र जन्मकैद हुनुपर्छ। किनभने भ्रष्टाचार चाहिँ व्यापक गर्ने, त्यसलाई चाहिँ 10 वर्ष 20 वर्ष केही लाख रुपियाँहरू चाहिँ जरिमाना गरेर छोड्यो भनेदेखि चाहिँ भ्रष्टाचार निवारण हुन सक्दैन।
24 खर्ब ऋण कहाँ गयो, कसको गोजीमा गयो? यति आर्थिक विषमता बढ्यो, 80 लाख युवा नेपालमा बस्नै नपाउने गरी सरकारले वैदेशिक रोजगारीमा पठायो। पुराना भ्रष्टाचारीलाई नयाँ भ्रष्टाचारीले दण्ड दिए जस्तो गर्छ रे। अहिले त्यही भइरहेको होइन सभापतिज्यू? कसैलाई थाहा नहुने गरी बाख्राले अगाडिका दुवै घोडा पूर्ण रूपले खुम्चाएर पोखरीमा कुनै चिन्ह नहुने गरी पानी खाए जस्तै भ्रष्टाचार गर्ने एक है। दोस्रो, गाईले पोखरीमा दुई खुट्टा डुबाएको ख्याल नगरी पानी खाए जस्तै निर्णायक प्रक्रियामा पुगेकाले गरेको भ्रष्टाचार। तीन, भैँसीले पोखरीमा पुरै शरीर डुबाएर पानी खाए जस्तै संसारलाई थाहा हुने गरी भ्रष्टाचार गरेको हेर्नुहोस्। अनि तेस्रो थरी वाइट, यो अब तेस्रो थरीकोमा वाइट बडी, सेरा, तेरामक स्टिकर छपाई, नक्कली भुटानी शरणार्थी, ललिता निवास, गिरिबन्धु, एनसेल, पोखरा भैरवा अन्तर्राष्ट्रिय विमानस्थल, डेडिकेटेड र ट्रङ्क लाइन बिजुली महसुल नउठाइएको, सहकारी ठगी, यी सबै यो तीन थरीमा कहाँ कहाँ पर्यो सभापतिज्यू?
छु। र आम रूपबाट अहिले जनतामा देखिएका निराशा, असन्तुष्टि र जुन खालको अराजक असङ्गठित विद्रोहका आवाजहरू सुन्न थालेका छन्, त्यसका मूल कारक तत्त्वहरूमध्ये भ्रष्टाचार नै सबभन्दा ठुलो कारक तत्त्वको रूपमा प्रस्तुत गरिएको छ। कति त्यो भाष्य तयार गरेर चाहिँ सत्ता र पुराना राजनीतिक दलहरूलाई चाहिँ नि बदनाम गर्नुको निम्ति गरिएको छ भने कति वास्तविकतामा आधारितहरू पनि छन्। त्यसकारण त्यसको छानबिन र यथार्थतालाई झुक्क्याउने, लुकाउने र त्यसलाई चाहिँ नि बचाउने खालको जो 5 वर्ष भने के तपाईँको अहिले हालसम्म सर्वोच्च अदालतमा 5 वर्षभन्दा अघिका करिब 4000 भन्दा विभिन्न भ्रष्टाचार मुद्दाहरू अहिले पनि चलिरहेछन्। तपाईँलाई अहिले भर्खर यो भारतमा भदौ 2 गते उच्च अदालतले 37 वर्ष अगाडिको 1987 को ब्याङ्क अफ बडौदा ठगी सम्बन्धी मुद्दा चाहिँ भर्खर अस्ति 2-3 दिनपछि फैसला भयो। त्यसकारण यो भ्रष्टाचारलाई चाहिँ हामीले एक किसिमले ब्रिटानिका डिक्सनरीले चाहिँ के भन्छ भने भ्रष्टाचार चाहिँ क्राइमै हो भनेर ल्याएको छ। जस्तो हाम्रो पनि मुलुकी ऐनमा क्राइमको कुनै सीमा हुँदैन, त्यसै गरी यो भ्रष्टाचारको मुद्दा चलाउने कुराको कुनै सीमा हुनुहुन्न, 5 वर्ष चाहिँ कुनै पनि हालतले स्वीकार्य हुन्न भन्ने कुरा चाहिँ यो चाहिँ फेरि हामी युनाइटेड नेसन कन्भेन्सन अफ यो क्या एगेन्स्ट करप्सनमा पनि हामी कमिटेड छौँ। हामी जसो सिग्नेटरी छौँ, उसले पनि त्यो खालको निर्देशन चाहिँ भ्रष्टाचारलाई कडाइका साथ कारवाही अगाडि बढाउने कुरा चाहिँ नि विश्वव्यापी रूपले गरिरहेको छ। र धेरै देशहरू, हाम्रो त धेरै चिजहरू परिवर्तन गर्नुभएको छ। प्रिभेन्सन अफ करप्सन एक्ट इन्डियामा जो लोकपाल गठन हुन्छ त्यो चाहिँ स्ट्याच्युटरी मात्रै छ, कानुनले मात्रै बनाएको छ। त्यो कानुनले बनाएकोमा त्यहाँको भूतपूर्व न्यायाधीशलाई नियुक्ति गर्ने प्रथा छ भने यहाँ हामी जसलाई राजनीतिक ढङ्गले भागबन्डा गरेर जसलाई बनाए पनि हुनेछ, त्यो नै आफै इमान्दार कति छ कति छैन भनेर चाहिँ गम्भीर रूपले हेर्नुपर्ने आवश्यकता छ भने अहिले यो 5 वर्षको अवधिको सम्बन्धमा अरू धेरै सुझावहरू, उद्योग वाणिज्यको आयो होला, अख्तियारका आयो होला, अरू धेरै सुझावहरूलाई कसरी एकोमोडेट गर्नुपर्छ सभापति, त्यो एकोमोडेट गरौँ। तर के छ भने भ्रष्टाचारको म्यादलाई, हदम्यादलाई 5 वर्ष बनाउने कुरा यो प्रावधान किन आएको, भ्रष्टाचारीलाई जोगाउन न भन्ने नै आममा मानिसमा मनोभावना रहन्छ। त्यस कारणले यसको म भारी विपरीत छु। र यसमा चाहिँ नि अब यो के अरे अब हामी संशोधनकर्ताले नोट अफ डिसेन्ट लेख्न मिल्दै मिल्दैन मलाई थाहा छैन, संशोधनकर्ताले आफ्नो विचार मात्रै हो। तर मेरो चाहिँ सम्पूर्ण अर्थ
विचारै नोट अफ डिसेन्टमा आइहाल्छ होला नभए कुरा राखौँ छोटो छोटोमा।
होइन छैन भन्दैन, मेरो यो 5 वर्ष अथवा सीमा तोक्ने कुरा, समयावधि तोक्ने कुराको चाहिँ म गम्भीर रूपबाट विरोध गर्छु, नम्बर 1। र नम्बर 2 चाहिँ के भने अरू भन्दा पनि यो जुन नीतिगत भ्रष्टाचारको चाहिँ परिभाषा हुनुपर्छ भन्ने चाहिँ नि, नीतिगत भ्रष्टाचारको नाममा नीतिगत निर्णय भने चाहिँ के हो भनेदेखि संविधानमा नभएको, संविधानका निर्देशक सिद्धान्तमा नभएको, कानुनले उल्लेख नगरेको, तर के छ भने राष्ट्र र जनताको निम्ति नगरी नहुने अपरिहार्य कुरा चाहिँ नीतिगत रूपले निर्णय गर्न सक्छ सरकारले। तर फलानु ठेक्का चाहिँ नि मेलाम्ची उसलाई दिने अथवा चाहिँ नि कुन चाहिँ कसलाई दिने भन्ने ठेक्का जस्तो, अथवा यही हाम्रो ललिता निवासै जग्गा प्रकरण भनौँ, यो कानुनी प्रक्रियाले हुने कुरा क्याबिनेट निर्णयको आधारमा त्यसलाई नीतिगत निर्णय भनेर पन्छाउने जुन काम गरिएको छ, अहिलेसम्म भ्रष्टाचारको मूल जग भनेको नीतिगत निर्णय हो। नीतिगत निर्णयको स्पष्ट परिभाषा हुनुपर्छ भन्ने मेरो अर्को कुरा छ। र अर्को चाहिँ के छ भने यो हाम्रो जो सतर्कता केन्द्र छ, त्यो सतर्कता केन्द्रमा पनि इन्डियाको हेर्ने हो भने भिजिलेन्स कमिटीमा जुन पर्सनालिटीलाई इन्भल्भ गर्न खोजिया छ, हाम्रो चाहिँ विशिष्ट अधिकृत त्यो पनि प्रधानमन्त्रीको अन्तर्गत रहने जुन व्यवस्था कानुनले गरेको छ, के गर्न सक्छ? त्यो गभर्मेन्टमा बसेकाहरू नै करप्सनमा इन्भल्भ हुन्छन्, प्रधानमन्त्रीको नियन्त्रणमा भए र एउटा विशिष्ट कर्मचारीले गर्न सक्ने के उसको हैसियत कति हुन्छ? त्यस कारणले मेरो यसमा चाहिँ नि अहिले पनि मूल रूपबाट 5 वर्षे समय सीमा कुनै हालतमा हुनुहुन्न र नीतिगत निर्णय भने के हो त्यसको परिभाषित हुनुपर्छ। अहिले सभापति यी दुईटा कुरा मात्रै मेरो प्रमुख विषय हो, अरू एकोमोडेट गर्दै जाँदा धेरै कुरा धेरै एकोमोडेट गर्नुपर्ने हुन्छ। धन्यवाद।
सम्पूर्ण मान्यज्यूहरू, मेरो चाहिँ 3-4 बुँदामा मैले संशोधन हालेको थिएँ। मैले यसबारेमा पहिला पनि भनिसकेको छु। भ्रष्टाचार निवारणको लागि राजनीतिक प्रतिबद्धता हुनुपर्छ र कार्यान्वयन हुनुपर्छ। यो शब्द चाहिँ राखिनु नै पर्छ, किनभने राजनीति चाहिँ अहिले भ्रष्टाचारको लागि अत्यन्त एक प्रकारले भनौँ भनेदेखि बदनाम भइसकेको छ। त्यसकारण राजनीतिक प्रतिबद्धता र कार्यान्वयन हुनुपर्छ, नम्बर 1 कुरा हो यो। अब अर्को कुरो चाहिँ हाम्रो पार्टीको धारणा पनि छ, यो भ्रष्टाचार छानबिन गर्नलाई हदम्याद हुनु हुँदैन। यो त मैले बारम्बार पहिलेदेखि उठाएर आएको हो, यो हाम्रो पार्टीको निर्णय पनि हो। किनभने हदम्याद किन के को लागि भ्रष्टाचार गर्ने मान्छेलाई त यदि हदम्याद हामीहरूले राख्यौँ भने यो प्रश्न के हुनु जान्छ भनेदेखि यो भ्रष्टाचार निवारण ऐन होइन, भ्रष्टाचार चाहिँ गर्ने ऐन चाहिँ हामी बनाउँदै आँटेको जस्तो हुन्छ। त्यसले गर्दाखेरि भ्रष्टाचार छानबिन गर्नको लागि हदम्याद राख्नु हुँदैन। यसमा चाहिँ मैले गम्भीरताको पूर्वक यो कुरा उठाएको छु सभापतिज्यू। र अर्को कुरा चाहिँ यो 2 करोडभन्दा माथिको भ्रष्टाचार गर्ने, अरबौँको भ्रष्टाचार गर्ने मान्छेलाई जन्मकैद हुनुपर्छ। तेस्रो कुरो, किनभने भ्रष्टाचार चाहिँ व्यापक गर्ने, त्यसलाई चाहिँ 10 वर्ष 20 वर्ष केही लाख रुपियाँहरू चाहिँ जरिमाना गरेर छोड्यो भनेदेखि चाहिँ भ्रष्टाचार निवारण हुन सक्दैन। त्यसले गर्दाखेरि 2 करोडभन्दा माथिको भ्रष्टाचार गर्ने र जन्मकैद हुनुपर्छ। अर्को कुरा चाहिँ अख्तियार निवारण आयोग जुन चाहिँ छ, अख्तियार आयोग अख्तियार छ, यो आफ्नो सीमा क्षेत्र किन बढाउँदैछ होला भन्ने कुरा प्रश्न चिन्ह लागेको छ। किनभने हामीलाई थाहा छ अख्तियार आफै बदनाम छ, यसका आयुक्तहरू बेला बखतमा विवादमा आउनुहुन्छ, भ्रष्टाचारका मुद्दामा नै मुसिनुहुन्छ र अख्तियारको चाहिँ जुन चाहिँ क्षेत्र छ, कार्यक्षेत्र छ, यसलाई चाहिँ बढाउनु चाहिँ हुँदैन। किनभने यसले चाहिँ गर्दाखेरि निजी क्षेत्रमा अहिले जुन चाहिँ प्रकारको चाहिँ भनौँ न धेरै समस्याग्रस्त छ, निजी क्षेत्रले आफ्नो काम स्वतन्त्रतापूर्वक गर्नु सकेको छैन। अब अहिले त हामीहरू जब राष्ट्र ऋण पनि उठाउँदैछौँ, त्यसले गर्दाखेरि सभापतिज्यू, त्यसले गर्दाखेरि राष्ट्र ऋण जुन उठाउँदैछौँ त्यसले गर्दाखेरि यो ब्याङ्कको ब्याजदर पनि बढ्ने सम्भावनाहरू भएको छ। त्यसले अख्तियारलाई चाहिँ निजी क्षेत्रमा प्रवेश गर्नु दिनु हुँदैन, किनभने अख्तियारको चाहिँ कार्यक्षमता पनि कम छ, त्यसले काम गर्नु सक्दैन। निजी क्षेत्रमा चाहिँ अख्तियारलाई राख्नु हुँदैन, पस्नु दिनु हुँदैन। यो नीतिगत भ्रष्टाचार भनेको कुरोमा चाहिँ मैले पहिले पनि एउटा कुरा उठाएँ। भ्रष्टाचार गर्नुपर्ने कुराहरूमा चाहिँ धेरै कुराहरूमा चाहिँ विवादास्पद निर्णयहरू पनि कहिलेकाहीँ चाहिँ हामीहरूले उसबाट गरेको देखेको छौँ, यो क्याबिनेटबाट पनि। अनि त्यसले गर्दाखेरि त्यहाँ क्याबिनेटले गरेको कुरा मैले पहिले पनि उठाएको थिएँ। खुमलटारको रेडियो स्टेसनको जग्गा कमसेकम केही नगरिकन पनि एक आनामा लगभग 12 करोड जति फरक, 12 लाख जति चाहिँ फरक गरेर अर्बौँको त्यहाँ नीतिगत भ्रष्टाचार हुँदैछ।
किनभने 44 रोपनी 4 आना 2 पैसा जग्गाको आनाको चाहिँ 10 लाख रुपियाँको फरकले कति हुन्छ हिसाब गरे हुन्छ। त्यसकारण यस्ता खालका नीतिगत निर्णयहरू चाहिँ के के हो भन्ने कुरा जसले गर्दा संविधानमा बाँधेको र यस्तो खालको कुराहरूमा नीतिगत निर्णय चाहिँ गरेदेखि केही खास फरक चाहिँ पर्दैन, तर भ्रष्टाचार गर्नुको लागि नै क्याबिनेटमा नीतिगत निर्णय गर्नु पाइँदैन, यो प्रश्न कुरा हो त्यसमा। र अर्को कुरो चाहिँ यो भ्रष्टाचारीहरूलाई सजायहरू चाहिँ यति वर्ष वा या भनेर चाहिँ उम्काउने चाहिँ जस्तो कुराहरू भइरहेको छ, त्यो चाहिँ हुनु हुँदैन। र सतर्कता केन्द्र कसैको पनि हतियार बन्नु हुँदैन। यो प्रधानमन्त्रीको जुन चाहिँ अन्तर्गत राखिएकोमा राख्नु हुँदैन। यसलाई स्वतन्त्र रूपबाट काम गर्नु दियो भने केही काम गर्छ, नभएदेखि यो पनि राजनीतिक भर्ती केन्द्र हुन जान्छ। धन्यवाद सर।
अहिले महल कहाँबाट आयो, प्राडो पजेरो कहाँबाट आयो? त्यसकारण सभापतिज्यू, यो कसरी भयो होला भनेर छानबिन गर्ने किसिमको विधेयक नबनाउने हो भने अब यहाँ के आएको छ, भ्रष्टाचार कसरी हुन्छ त भन्ने विषयमा मन्त्री, नेता, प्रशासक र ठुला उद्योगी व्यापारी बीच अवैध गठबन्धनको कारण भ्रष्टाचार बढेको भनेपछि निजी क्षेत्रलाई त छुनै पर्यो, सेटिङै छ त यहाँ। अब के यो 50, 54, 55 साल यतादेखि सुनकाण्ड आएको, पञ्चायतकालमा पनि सुनकाण्ड सुनबुढा नै थियो है। त्यसपछि सुनकाण्ड 54, 55 सालमा पनि भएकै हो र त्यस बेला पनि सेटिङबाटै अहिले पनि सुनकाण्ड सुन तस्करको कुरा छ भनेपछि त पञ्चायत र अहिलेमा फरकै छैन भ्रष्टाचारको विषय। अब यो भ्रष्टाचार कसरी हुन्छ त भन्ने विषयमा अब कवि शिरोमणि लेखनाथ पौडेलको पालामा पनि उहाँले एउटा कविता लेख्नु भएको छ, जो जो मिल्छ सुप्लुक्क निल्छ, कहिले खाई अगाउन त्यो। हेर्नुहोस्, अहिलेसम्म अगाएको छैन, के भयो यो बहुदल गणतन्त्रमा? त्यसकारण सभापतिज्यू एकदमै इनर्जेटिक हुनुहुन्छ, ड्याङडुङ्गै केही गर्नुपर्छ सभापतिज्यू, भ्रष्टाचार यो निवारण गर्ने हो भने। र तीन थरीले भ्रष्टाचार हुन्छ अरे। एउटा, कसैलाई थाहा नहुने गरी बाख्राले अगाडिका दुवै घुँडा पूर्ण रूपले खुम्चाएर पोखरीमा कुनै चिन्ह नहुने गरी पानी खाए जस्तै भ्रष्टाचार गर्ने एक है। दोस्रो, गाईले पोखरीमा दुई खुट्टा डुबाएको ख्याल नगरी पानी खाए जस्तै निर्णायक प्रक्रियामा पुगेकाले गरेको भ्रष्टाचार। तीन, भैँसीले पोखरीमा पुरै शरीर डुबाएर पानी खाए जस्तै संसारलाई थाहा हुने गरी भ्रष्टाचार गरेको, हेर्नुहोस्। अनि तेस्रो थरी वाइट, यो अब तेस्रो थरीकोमा वाइट बडी, सेरा, तेरामक्स, स्टिकर छपाई, नक्कली भुटानी शरणार्थी, ललिता निवास, गिरिबन्धु, एनसेल, पोखरा भैरवा अन्तर्राष्ट्रिय विमानस्थल, डेडिकेटेड र ट्रङ्क लाइन बिजुली महसुल नउठाइएको, सहकारी ठगी, यी सबै यो तीन थरीमा कहाँ कहाँ पर्यो सभापतिज्यू? त्यसकारण हामीले यो विधेयकलाई बनाउने नै हो भने अब को को सेटिङमा भइरहेको छ त्यसलाई रोक्ने गरी बनाऊ। र अर्थशास्त्री अमर्त्य सेनले भन्नुभएको रहेछ, आर्थिक विषमता भए विद्रोह हुन्छ। हेर्नुहोस्, त्यसकारण यो भ्रष्टाचारले गर्दाखेरि आर्थिक विषमता बढ्यो। 24 खर्ब ऋण कहाँ गयो, कसको गोजीमा गयो? यति आर्थिक विषमता बढ्यो, 80 लाख युवा नेपालमा बस्नै नपाउने गरी सरकारले वैदेशिक रोजगारीमा पठायो। र अर्को अर्थशास्त्री र समाजशास्त्री गुनार माइरदालले भन्नुभयो, पुराना भ्रष्टाचारीलाई नयाँ भ्रष्टाचारीले दण्ड दिए जस्तो गर्छ अरे। अहिले त्यही भइरहेको होइन सभापतिज्यू? त्यसकारण यो विषय पनि सोचौँ। र त्यसपछि अब अख्तियारकै एक सहसचिवले उति बेलै भन्नुभयो, भ्रष्टाचार कतै देखिँदैन तर व्याप्त भएको छ। हेर्नुहोस्, देखिँदैन तर व्याप्त छ भनेपछि कसरी लुक्यो यो, यसलाई पनि सोचौँ। र अब मैले अगाडि पनि अलिकति राखेको थिएँ, एकजना सचिवले सिंहदरबार भ्रष्टाचारको अखडा भयो भनेर बोल्नुभयो। अब भ्रष्टाचार अनुसन्धान दायरा बाहिर जानको निम्ति लैजानको निम्ति मन्त्री परिषदमा लगेर नीतिगत निर्णय, यो पहिले पनि भयो अहिले पनि हो। त्यसकारण यसलाई रोक्नुपर्छ सभापतिज्यू। र एकजना प्रधानमन्त्रीज्यूले भन्नुभयो अख्तियार स्थापना दिवसमा के भन्नुभयो भन्दाखेरि त्यहाँ उपस्थित सबैलाई सम्बोधन गरेर यहाँ हामी सबैले भ्रष्टाचार गरेनौँ भने आधा नियन्त्रण हुन्छ भनेपछि आधा त त्यही भित्र रहेछ त, हो यसलाई रोक्ने गरी निवारण गर्नु पर्यो भ्रष्टाचार। सभापतिज्यू धन्यवाद।
फेरि आज पनि बोलाइयो र आज पनि अब चुप लाएर त बस्नु भएन भनेर थप केही कुरा राख्न चाहन्छु। र मेरो मुख्य कुरो चाहिँ के हो भने यो हामीलाई भ्रष्टाचार निर्मूल गर्ने अथवा न्यूनीकरण गर्ने तिनवटा मुख्यतया अहिलेका सम्पत्ति शुद्धिकरण, राष्ट्रिय सतर्कता र अख्तियारको देखिन्छ। र त्यसमा पनि दुईटा चाहिँ सुसुप्त अवस्था देखियो र एउटा अख्तियार चाहिँ कहिलेकाहीँ यसो मुद्दा अभियोजन राख्ने हो भने हल्लाउने हप्काउने अलिकति यहाँ आयोग भएको कारणले त्यो पनि देखिएको छ। मेरो पहिलो प्रश्न चाहिँ अख्तियार नै अबलाई शङ्का गर्ने अवस्था भयो र हामीले धेरैचोटि भाषण गर्दाखेरि 20औं 30औं 40औं वर्षसम्म सचिव सहसचिवहरूले चाहिँ यो मुलुकै सिद्धायो भन्छौँ, अनि पछि पनि उहाँहरूलाई रहन्छ अख्तियारमा। यो यहाँ सान्दर्भिक कति होला? म चाहिँ के राख्छु, अब न्यायाधीशहरूलाई सर्वोच्चको न्यायाधीशलाई मात्रै अख्तियारमा लाने व्यवस्था भयो भने अलिकति चाहिँ, किन अख्तियारले चाहिँ अभियोजन गरेको जम्मै विफल भयो। अस्ति पनि मैले बोलेँ कि अब त अख्तियारको चाहिँ आयुक्तहरूसँग सचिवहरूसँग डराउनु पर्ने कुरा हो, कतै 14 पार्टी दिने हो कि रिस उठ्यो कि दिइहाल्ने रहेछ, कतै फेरि अभियोग लगाइदिई पनि हाल्ने हो कि भन्ने डराई डराई बोल्नुपर्ने अवस्था देखियो। त्यसकारण अहिले आयोगको चाहिँ जुन चाहिँ उनीहरूको चाहिँ क्वालिफिकेसन छ त्यसमा पनि यो के त प्रश्न चाहिँ चिन्ह देखिया छ। यसमा चाहिँ गम्भीर चाहिँ हुन म चाहिँ यो समितिलाई आग्रह गर्न चाहन्छु। यसमा मेरो मुख्य कुरा चाहिँ के हो भने निजी क्षेत्र चाहिँ लोकतन्त्रको एउटा अपरिहार्य कुरा हो र निजी क्षेत्रको विकास बिना लोकतन्त्र चाहिँ दिगो हुँदैन, बलियो हुँदैन। र अख्तियारको अहिले हामीले देखेको छौँ, अस्ति मात्रै एउटा चाहिँ वाइट बडीको मुद्दामा 11 वर्षमा 10 वर्षमा एउटा मुद्दा गएछ भन्दा उयो delay the justice deny the justice 10 वर्ष 15 वर्षमा एउटा अभियोजन दर्ता गरेर त्यसले के चाहिँ सन्देश दिन्छ? त्यसलाई फेरि अख्तियार निजी क्षेत्रमा आउन खोजेको जस्तो देखिन्छ। निजी क्षेत्रको नियामक निकायहरू जस्तो अब ब्याङ्कहरूको कुरा आयो भने त्यो राष्ट्र ब्याङ्कले गर्ला, राष्ट्र ब्याङ्कलाई हेर्ने त छुट छँदैछ। अब चाहिँ इन्सुरेन्सहरूको केही उजुरी आयो भने त्यो पनि प्राधिकरण छ। यस्तै हरेक नियामक चाहिँ रेगुलेटरी बडीलाई अख्तियारले गर्ने भएको र निजी क्षेत्रमा त्यो चाहिँ प्रवेश गर्नुहुन्न भन्ने मेरो चाहिँ पहिलो कुरा हो। निजी क्षेत्रमा हामीले प्रवेश गर्दा अख्तियारमा आफै पनि अहिले चाहिँ उसलाई ओभरलोडेड छ, काम गर्न सकिरहेको अवस्था छैन। सार्वजनिक चाहिँ पद धारणा गरेका व्यक्तिहरूले मात्रै दुरुपयोग गर्ने भन्ने कुरो छ। त्यसैमा अहिले सीमित राखेर अख्तियारलाई अझ हामीले चाहिँ कानुनी त्यहाँ चाहिँ अहिले धेरै मुद्दा चाहिँ असफल भएका कारणले मान्छे दाम्नै छोडिदिने जस्तो भयो हुनाले अख्तियारलाई हामीले बलियो बनाउनुपर्छ। मुलुक नेपाल भन्ने मुलुक चाहिँ भ्रष्टाचारले चुर्लुम्म डुबेको मुलुक, भ्रष्टाचार बढी हुने मुलुक भनेर अन्तर्राष्ट्रिय उसमा पनि सूचीकृत भइसकेको अवस्थामा हामीले यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ भने त्यो निकायलाई कसरी बलियो बनाउन सकिन्छ भन्नेतिर अगाडि जाने हो र निजी क्षेत्रको प्रवेश चाहिँ अख्तियारको जो अख्तियारमा दिनु हुँदैन भन्ने मेरो मुख्य हो। अस्ति पनि मैले डिटेल चारै बुँदामा राखिसकेको छु। अहिले मेरो मुख्य।
संलग्न गर्नु उपयुक्त म पनि देख्दिनँ।
भ्रष्ट सबै ठाउँमा भ्रष्टै भ्रष्ट छन् भन्ने किसिमको चाहिँ उहरू आइरहेको बेलामा अब यो चाहिँ उपयुक्त समयमा यो हामी भ्रष्टाचार सम्बन्धी बनाउन लागेको छु। र हाम्रो देशमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अरू पनि दुई तिनवटा यसको विङ्सहरू छन्, सम्पत्ति सूचीकरण, त्यस्तै सतर्कता केन्द्र लगायत छन्, तर त्यति चाहिँ इफेक्टिभ हुन लागेको छैन। अब हाम्रै छिमेकी देश भारतमा सिबिआई भन्न बित्तिकै अब अहिले ऊ त्यत्रो ख्याति कमाएको केजरीवाल समेतलाई अहिले पनि ठड्याइरहेछ। भनेपछि त्यस्तै अमेरिकामा एफबिआई त्यहाँको पनि त्यस्तै छ। त्यसैले हाम्रो पनि अहिले यो करप्सन सम्बन्धी इन्भेस्टिगेसन जुन हुन्छ त्यो अझै करै बनाऊ भन्ने मेरो धारणा छ। त्यतातिर चाहिँ सबैको ध्यान जाओस्, सभापतिको ध्यान जाओस् भन्ने मैले चाहिँ राख्न चाहेँ। र अस्ति पनि अब टाइम धेरै लिएको थिएँ, त्यसैले अब एउटै कुरा बारम्बार दोहोऱ्याउँदा त्यति इफेक्ट नहोला। अब मैले खासै दुई तिनवटा चाहिँ उसमा मुद्दामा मात्रै संशोधन राखेको थिएँ। पहिलो त म र एउटा अमरबहादुर थापाले प्रस्तावना 2 विधेयकको दफा 2 को उपदफा 2 अन्तर्गत मूल ऐनको दफा 2 को संशोधन गर्न प्रस्तावित खण्ड ज पछि देहाय बमोजिमको खण्ड ट थप गर्नुपर्ने।
त्यहाँ चाहिँ ट थप गर्नुपर्नेमा सुराकीका अनुसन्धान पत्र परिभाषित गर्ने भन्ने चाहिँ राखेको थिएँ। त्यस्तै।
छलफलका क्रममा उठ्यो, मान्यज्यूहरूले अझै पनि यसको पर्फर्मेन्स थाहा पाउन सकिएको छैन भन्नुभयो। स्वाभाविकै हो, किनकि सो ऐनको दफा 38 ले दिएका काम कर्तव्य र अधिकारहरू कानुनत अपुग छ, किनकि यो विगतदेखि गर्दै आएको सतर्कता केन्द्रको अभ्यास र भोगाईले यसलाई स्पष्ट पारेको छ। यसलाई सतर्कता केन्द्रले स्वीकार्नु नै पर्दछ। र यही क्रममा हालै भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधनका क्रममा, पहिलो संशोधनका क्रममा राष्ट्रिय सभामा विधेयक प्रस्तुत भएको थियो र सो विधेयक उप राष्ट्रिय सतर्कता केन्द्रको काम कर्तव्य अधिकारको दफा 38 पनि संशोधनमा रहेको हुनाले राष्ट्रिय सतर्कता केन्द्रले सो बखत राष्ट्रिय सतर्कता केन्द्रको आफ्नो काम कारबाहीलाई प्रभावकारी बनाउनका लागि विधेयकको दफा 38मा केही संशोधनहरू हेरफेरहरू गर्नुपर्छ भन्ने सुझावहरू राख्दै आएको थियो र सोही सुझाव मध्ये केही सुझावहरूलाई राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिले स्वीकार गरी भ्रष्टाचार निवारण ऐनको 2059को दफा 38को अधिकारमा केही हेरफेर तथा संशोधन गरी पास गरी राष्ट्रिय सभाबाट प्रतिनिधि सभामा पेश समेत भइसकेको छ र आजका दिनमा सोही विधेयक उप छलफलको क्रम यस सम्मानित समितिमा भइरहेको छ। पहिला मूल ऐनमा भएको व्यवस्था साह्रै नै कमजोर र अस्पष्ट भएको हुनाले राष्ट्रिय सतर्कता केन्द्रले आफ्नो कार्य प्रस्तुति, आफ्नो कार्य सम्पादनलाई एउटा मजबुत तवरले लग्नका लागि यस विधेयकमा संशोधन भएर आएको विधेयकका केही दफाको उपदफाहरूमा समेत थप संशोधनको आवश्यकता देखेकाले राष्ट्रिय सतर्कता केन्द्रले यसलाई संशोधन गर्नुपर्ने भनी केही सुझावहरू पेश गरेको छ। म यस सुझावहरूलाई सरसर्ती पढ्छु। सर्वप्रथम त सार्वजनिक संस्थाबाट सम्पादन हुनुपर्ने कार्यहरू नियमित रूपमा भए नभएको विषयमा सूचना सङ्कलन गर्ने भन्ने प्रस्ताव मूल ऐनमा रहेकोमा यसमा सूचना सङ्कलन गर्नका लागि उजुरीको माध्यमबाट सङ्कलन गर्दा थप सूचनाहरू प्राप्त हुने भएकोले सार्वजनिक संस्थाबाट सम्पादन हुनुपर्ने कार्यहरू नियमित रूपमा भए नभएको विषयमा उजुरी तथा सूचना सङ्कलन गर्ने भन्ने राख्न उपयुक्त हुन्छ भन्ने रहेको छ। त्यस्तै यो सार्वजनिक संस्थाको कुनै पदमा बहाल रहेका व्यक्तिले आफ्नो कर्तव्य पालना गरे नगरेको सम्बन्धमा अनुगमन गर्ने भन्ने यो व्यवस्था थप गरिएको छ, किनकि यो मूल ऐनको दफा 38मा पनि यो व्यवस्था थिएन भने संशोधित विधेयकमा पनि यो व्यवस्था आएको थिएन, जसले गर्दा के हुन्छ भने पदमा बहाल रहेको व्यक्तिलाई आफ्नो कर्तव्यप्रति जिम्मेवार तुल्याउन आवश्यक देखिन्छ। त्यस्तै अर्को, सार्वजनिक संस्थाबाट नियमित रूपमा हुनुपर्ने कार्यहरू भएको नपाइएमा त्यस्ता निकायलाई सो विषयमा सतर्क गराउने भन्ने प्रावधान मूल ऐनबाट यो प्रस्तावित विधेयकमा आएको छ भने यसमा पनि केही शब्दहरू हेरफेर गर्नुपर्छ कि भन्ने लागेर सार्वजनिक संस्थाबाट नियमित रूपमा हुनुपर्ने कार्यहरू भएको नपाइएमा त्यस्ता निकायका जिम्मेवार कर्मचारीलाई सतर्क गराउने। सार्वजनिक संस्था एउटा अमुक संस्था भएको हुनाले यो संस्थालाई सतर्क गराउनुभन्दा संलग्न जिम्मेवार कर्मचारीलाई सतर्क गराएमा उपयुक्त हुन्छ भन्ने दृष्टिकोणले यो शब्द राखिएको हो। त्यस्तै अर्को, कुनै राष्ट्र सेवकले यस ऐन वा प्रचलित कानुन बमोजिम पेश गरेको सम्पत्ति विवरण र आयको अनुगमन गर्ने भन्ने जिम्मेवारी दिएको छ। यो मूल ऐनमा पनि यही व्यवस्था थियो भने संशोधित विधेयकमा पनि यही व्यवस्था रहेको छ र सतर्कता केन्द्रले यसलाई नै यथावत राख्न उपयुक्त हुन्छ भन्ने मानेको छ। त्यस्तै अर्को भ्रष्टाचार हुन सक्ने स्थान वा काममा नियमित निगरानी राख्ने, छड्के जाँच गर्ने र अन्वेषण गर्ने आवश्यक व्यवस्था मिलाउने भनेको छ। यो मूल ऐनमा पनि यही व्यवस्था रहेको र संशोधित विधेयकमा पनि यही व्यवस्था रहेको र यसलाई नै राख्दा उपयुक्त हुन्छ भन्ने ठहर गरेको छ। त्यस्तै अर्को भ्रष्टाचार नियन्त्रण सम्बन्धमा अपनाउनु पर्ने नीति, रणनीति र तत्सम्बन्धी कानुनमा कुनै सुधार गर्नुपर्ने देखिएमा नेपाल सरकारलाई आवश्यक सुझाव दिने भन्ने यो मूल ऐनमा पनि यही व्यवस्था छ र संशोधित विधेयकमा पनि यही व्यवस्था आएको छ र यसलाई नै राख्दा उपयुक्त हुन्छ भन्ने ठहर गरेको छ। त्यस्तै अर्को
सबै मान्यलाई एक कपी उपलब्ध गराइदिनु होला, छोटो छोटोमा भन्नुहोला।
चमा सार्वजनिक संस्थामा उजुरी पेटिका राख्ने व्यवस्था मिलाउने भनेर यो चाहिँ विधेयकमा आयो, संशोधित विधेयकमा। तर यो सार्वजनिक संस्थामा उजुरी पेटिका राख्ने अब हालका प्रचलन अहिले समय सान्दर्भिक छैन, किनकि अहिले आइटीको जमाना छ। सर चाहिँ सेवाग्राहीहरूलाई चित्त नबुझेको काममा उजुरी हाल्न फेरि त्यही कार्यालयमा जानु भनेको त्यो उपयुक्त हुँदैन। त्यसकारण सार्वजनिक संस्थाबाट सम्पादन हुनुपर्ने कार्यहरू नियमित रूपमा भए नभएको र सार्वजनिक संस्थाको कुनै पदमा बहाल रहेको व्यक्तिले आफ्नो कर्तव्य पालना गरे नगरेको विषयमा लिखित तथा विद्युतीय माध्यमबाट सार्वजनिक संस्थामा उजुरी लिने व्यवस्था मिलाउने, किनकि उजुरीकर्ताले आफ्नो गुनासो राख्न सहज हुन्छ र गुनासोको सुनवाई गरी सुशासन कायम गर्ने पहिलो दायित्व सम्बन्धित संस्था प्रमुखकै भएको हुनाले यो व्यवस्था गर्न उपयुक्त हुन्छ। त्यस्तै अर्को भ्रष्टाचार वा अनियमितता नियन्त्रण गर्ने उद्देश्यले आवश्यकता अनुसार सम्बन्धित निकायलाई सुझाव वा निर्देशन दिने भनेर यसमा चाहिँ भ्रष्टाचार रोकथाम गर्ने उद्देश्यले आवश्यकता अनुसार सम्बन्धित निकायलाई कुनै सुझाव वा निर्देशन दिने भनेर चाहिँ विधेयकमा प्रस्ताव गरिएको छ। तर यसमा चाहिँ भ्रष्टाचार वा अनियमितता भन्ने एउटा थप्नुपर्छ होला वा अनियमितता थप्नुपर्छ होला भन्ने लागेको हो, किनकि अनियमित कार्य नै भ्रष्टाचारको पहिलो खुड्किला हो। त्यसकारण हामीले अनियमित कार्यलाई जबसम्म रोक्न सक्दैनौँ, भ्रष्टाचार रोकथाम गर्न पनि हामीलाई कठिनाइ नै हुन्छ। त्यस्तै अर्को भ्रष्टाचार सम्बन्धी कसुरमा अनुसन्धान गर्ने निकायबाट पदाधिकारी अनुसन्धान गर्ने निकाय वा पदाधिकारीबाट भ्रष्टाचार सम्बन्धी आवश्यक विवरण वा सूचना प्राप्त गरी अद्यावधिक गराइराख्ने, यसलाई मूल ऐनको र प्रस्तावित विधेयकमा समेत सोही व्यवस्था भएको हुनाले यसलाई यथावत राख्न उपयुक्त छ। त्यस्तै गरी अर्को भ्रष्टाचार सम्बन्धी प्राप्त कुनै जानकारी सम्बन्धित निकायमा लेखी पठाउने भनेर हाम्रो यो प्रस्तावित विधेयकमा आएको छ भने यसमा चाहिँ सतर्कता केन्द्रको के ठहर रहेको छ भने खण्ड क को यो खण्ड कले भनेको सूचना सङ्कलन गर्ने, उजुरी वा सूचना सङ्कलन गर्नेमा उजुरी वा सूचना, ख भनेको अनुगमन, सार्वजनिक संस्थाको कुनै बहालमा रहेको व्यक्तिले आफ्नो कर्तव्य पालना गरे नगरेको सम्बन्धमा अनुगमन, बमोजिम प्राप्त भएको उजुरी र सूचनाको छानबिनबाट अनुगमनबाट भ्रष्टाचार सम्बन्धी कुनै कार्य भएको देखिएमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लेखी पठाउने भनेर चाहिँ यहाँ थप गरिएको छ। किनकि सम्बन्धित निकायमा लेखी पठाउने भनियो, भ्रष्टाचारसँग सम्बन्धित छानबिन गर्ने निकाय एकमात्र रहेको जो निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा भएको हुनाले यसलाई किटानीका साथ लेख्न उपयुक्त हुने भएको हुनाले यो हुनुपर्छ भन्ने लाग्दछ। त्यस्तै अर्को प्रस्तावित विधेयकमा भ्रष्टाचार नियन्त्रण सम्बन्धमा आइपर्ने अन्य कार्य गर्ने वा गराउने भनेको छ। यसमा पनि केही थप गर्नुपर्छ भन्ने जस्तो लागेको छ, किनकि यसको स्थापना नै भ्रष्टाचार विरुद्ध जनचेतना अभिवृद्धि गर्ने र भ्रष्टाचारजन्य कार्यलाई नियन्त्रण गर्ने भन्ने भएको हुनाले भ्रष्टाचार विरुद्ध जनचेतना अभिवृद्धि गर्ने तथा भ्रष्टाचारजन्य कार्यलाई नियन्त्रण, भ्रष्टाचारजन्य कार्य नियन्त्रण सम्बन्धमा आइपर्ने अन्य कार्य गर्ने वा गराउने भन्ने राख्दा उपयुक्त हुन्छ भन्ने लागेको छ। त्यस्तै अर्को हालका दिनमा राष्ट्रिय सतर्कता केन्द्रले विकास आयोजनाहरूको प्राविधिक परीक्षण, गुणस्तरको प्राविधिक परीक्षण गर्दै आएको छ। यसमा चाहिँ यो हालसम्म यो सतर्कता केन्द्रको कार्य सञ्चालन नियमावली बमोजिम गर्दै आएको हुनाले यसलाई चाहिँ ऐनमा नै राख्न उपयुक्त हुन्छ भन्ने देखिएकोले सार्वजनिक संस्थाबाट निर्माण वा सञ्चालन भएका आयोजनाको आवश्यकता अनुसार प्राविधिक परीक्षण गर्ने भन्ने थप्दा उपयुक्त हुन्छ।
त्यस्तै अर्को ङको खण्ड ङको यथावत नै रहेको छ भने अर्को उपदफा 2 जो चाहिँ राष्ट्रिय सभाबाट चाहिँ संशोधन सहित थप भएर आएको हो। यसमा उपदफा 1 को खण्ड क बमोजिम उजुरी तथा सूचनाको छानबिन गर्ने प्रयोजनका लागि राष्ट्रिय सतर्कता केन्द्रले सम्बन्धित निकायबाट आवश्यक विवरण र कागजात माग गर्न वा अन्य निकायको सहयोग लिन वा आवश्यक कारबाहीका लागि सम्बन्धित निकायमा लेखी पठाउन सक्नेछ भन्ने प्रावधान राखिनुपर्छ। किनकि राष्ट्रिय सतर्कता केन्द्रको काठमाडौँ बाहेक अन्यत्र यसको कार्यालय नभएको र यसका चाहिँ सीमित जनशक्तिहरू भएका र सीमित साधन स्रोत भएको हुनाले यो अहिले व्यवहारमा चाहिँ गर्दै यही नै आएको छ, तर यसलाई चाहिँ कानुनमा नै राख्नु उपयुक्त हुन्छ भन्ने सतर्कता केन्द्रको सुझाव छ। भने अर्को उपदफा 3 थप भएर आएको छ। यसमा चाहिँ उपदफा 1 को खण्ड ग बमोजिम सतर्क गराएको विषय वा खण्ड ज बमोजिम दिएको सुझाव वा निर्देशन सकिनै लाग्यो पालना नगर्ने वा उपदफा 2 बमोजिमको विवरण र कागजात पेश नगर्ने वा सहयोग उपलब्ध नगराउने सार्वजनिक संस्थाको सम्बन्धित अधिकारीलाई विभागीय कारबाही वा कानुन बमोजिम कारबाही गर्न राष्ट्रिय सतर्कता केन्द्रले सम्बन्धित अख्तियारवालालाई लेखी पठाउन सक्नेछ भन्ने यो राख्दा चाहिँ उपयुक्त हुन्छ। किनकि यो चाहिँ राष्ट्रिय सभाबाट नै सिफारिस भइआएको हो र यस्तो हुनुको कारण चाहिँ किन यो राख्नुपर्ने आवश्यकता चाहिँ किनभने राष्ट्रिय सतर्कता केन्द्रको आफ्नो कानुनमा यो सतर्कता केन्द्रको कार्य ऐनमा कुनै एउटा पनि व्यवस्था नभएको, यो सहयोग गर्नुपर्छ भन्ने पनि छैन, चाहिँ जवाब उपलब्ध नहुने, कागजात उपलब्ध नहुने, यसले गर्दा आफ्नो कार्य सम्पादन समयमा गर्न नसक्ने, आफ्नो प्रस्तुत यसले आफ्नो पर्फर्मेन्स पनि देखाउन नसक्ने भएको हुनाले यो राख्न उपयुक्त देखिन्छ। त्यस्तै अर्को थप उपदफा 4 यो चाहिँ राष्ट्रिय सभाबाटै पारित भएर आएको छ। यसमा उपदफा 3 बमोजिम लेखी आएमा सम्बन्धित अख्तियारवालाले सो सुझाव वा निर्देशनका विषयमा पालना गराई त्यस्तो अधिकारीलाई प्रचलित कानुन बमोजिम कारबाही गरी 3 महिनाभित्र राष्ट्रिय सतर्कता केन्द्रलाई सोको जानकारी गराउनु पर्नेछ भन्ने थप्दाखेरि यो चाहिँ यहाँ आएकोमा चाहिँ राष्ट्रिय सभाबाट आएकोमा चाहिँ उपदफा 3 बमोजिम लेखी आएमा सम्बन्धित अख्तियारवालाले त्यस्तो अधिकारलाई आवश्यक कारबाही गरी राष्ट्रिय सतर्कता केन्द्रलाई सोको जानकारी गराउनु पर्नेछ भन्यो। यसमा चाहिँ 3 महिनाभित्र भन्ने शब्द थपिएको छ, किनकि यो चाहिँ कानुनमै व्यवस्था गरिएन भने यो सम्भव हुँदैन, यो लागू हुँदैन, कसैले पनि पालना गर्दैन। र यति भन्दै म राष्ट्रिय सतर्कता केन्द्रको सुझावहरू सहित अघिल्लो बैठकमा 31 गते यही समितिको बैठकमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तज्यू लगायत मान्य सभासद सांसदहरू यस समितिका सदस्यहरूले समेत राष्ट्रिय सतर्कता केन्द्रलाई चाहिँ प्रभावकारी बनाउन र राष्ट्रिय सतर्कता केन्द्रको काम कारबाहीलाई गतिशीलता दिनका लागि अनुचित कार्य जुन चाहिँ अन्तरिम संविधानमा 2063 भएको व्यवस्थालाई वर्तमान संविधानबाट चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट त्यो कारबाही गर्ने व्यवस्था हटाइएको हुँदा त्यो अनुचित कार्य नहुँदा पनि भ्रष्टाचारको अवस्थालाई चाहिँ केही थप अवस्था बिग्रिन सक्ने, भ्रष्टाचार बढ्न सक्ने देखिएको हुनाले त्यो अनुचित कार्यको जिम्मेवारी राष्ट्रिय सतर्कता केन्द्रमा चाहिँ कानुन त दिन हुनका लागि सिफारिस भइआएको अस्ति आफ्नो मन्तव्यमा चाहिँ छलफलका क्रममा माननीय सदस्यज्यूहरूले राख्नुभएको हुँदा सो व्यवस्था समेत अनुचित कार्यको कारबाही गर्ने चाहिँ त्यो कसुरमा कारबाही गर्ने व्यवस्था समेत कानुन त राष्ट्रिय सतर्कता केन्द्रमा दिन हुन समेत अनुरोध गर्दछु। धन्यवाद। फेरि पत्र चाहिँ अब भन्न हुँदैन, हाम्रो सरकारी चलन यस्तै छ, पत्र बल्ल मलाई दिएर तपाईँ जानुहोस् भने, तर म हजुरहरूलाई अस्तिको छलफल बमोजिम चाहिँ हाम्रो सतर्कता केन्द्रको आधिकारिक सुझाव चाहिँ लेटर प्याडमा लेखेर ल्याउनलाई तयार गर्दै थिएँ। त्यो तयार नभइसकेको हुनाले चाहिँ म यो आफ्नो कपी मात्रै बोकेर आएँ। म हजुरहरूलाई आधिकारिक सुझाव जुन चाहिँ नेपाल सरकारको राष्ट्रिय सतर्कता केन्द्रको सचिवज्यूले हस्ताक्षर गर्नुभएको आधिकारिक सुझावसहित म हजुरहरूलाई टक्र्याउँछु।
धन्यवाद। अब संविधान संशोधनका कुरा गर्नुभयो,
मान्य सभापतिज्यू, हामीलाई यस्तो वितरण गर्दा नि यो ड्राफ्टका ड्राफ्टका ड्राफ्टले हामीलाई अजिलो हुन्छ।
फरक फरक, ठिक
जुन विषयवस्तु त्यही गर्नु पर्यो, पुगेको छैन भने पनि त्यही बेला दिने भनेर भन्नु पर्यो, नभए यस्ता कागज त धेरै हुन्छन् अनि हामीले कुन हेर्ने भनेर भन्ने हुन्छ।
ठिक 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 ठिक,
म यो चाहिँ सभापतिज्यूलाई।
धन्यवाद।
छलफलहरू, विचारहरूको प्रस्तुति भएको छ भन्ने पनि मलाई लागिरहेको छ। मेरो निवेदन के मात्रै छ भने यो प्रस्तावित विधेयकमा सरकारले विधेयक प्रस्तुत गर्यो। सरकारले विधेयक प्रस्तुत गरिसकेपछि सम्मानित सदनमा, सभामा यसका बारेमा छलफल भयो। राष्ट्रिय सभामा छलफल भएर निष्कर्षमा पुगेर यो सम्मानित प्रतिनिधि सभामा प्रस्तुत भएर त्यहाँको प्रक्रिया पनि अवलम्बन गरेर मान्य सदस्य साथीहरूको संशोधन समेत प्रस्तुत भएर छलफलका लागि यो सम्मानित समितिमा पुगेको अवस्था छ। र पछिल्ला दिनहरूमा यसमा संशोधनकर्ता मान्यजीहरूले पनि धारणाहरू राखिसक्नु भएपछि मलाई के लाग्छ भने विषयवस्तुहरू, छलफलका विषयवस्तुहरू पहिचान भइसकेका छन्। मूलत जस्तो उदाहरणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्र विस्तार गर्ने कि नगर्ने भन्ने एउटा विषय पहिचान भएको छ। निजी क्षेत्रतर्फ पनि जाने कि नजाने, अहिले भएकोलाई कायम राख्ने या यसको क्षेत्र विस्तार गरेर जाने भन्ने एउटा छलफलको विषय पहिचान भएको मैले पाएको छु। अर्को जस्तो उजुरीकर्ताको पहिचान हुनुपर्ने कि नपर्ने, उजुरीकर्ताको पहिचान बिना अनुसन्धान गर्ने कि उजुरीकर्ताले शनाखत गर्ने आफ्नो पहिचान दिने विषय पहिचान भएको छ छलफलका लागि। हदम्यादको सवाल बडो गम्भीरतापूर्वक उठेको छ, हदम्याद कति राख्ने भन्ने विषय उठेको छ। यो स्वार्थ बाझिएको विषय के हो, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट के हो, यसलाई पनि परिभाषित गर्नुपर्छ भन्ने कुरा उठेको छ। कुनै निर्णय गरेर अख्तियारको दुरुपयोग हुन्छ भने कामै नगरिकन बस्दाखेरि त्यसले राज्यलाई नोक्सान भयो अथवा कुनै संस्थालाई नोक्सान भयो भने निर्णय नगर्ने पदाधिकारीका माथि के हुन्छ भन्ने विषय पनि पहिचान भएको छ। अनुचित कार्य भनेको के हो र कसले हेर्ने भन्ने बारेमा पनि छलफल भएको छ। भर्खरै सतर्कता केन्द्रबाट आउनुभएको पदाधिकारीले पनि विषयवस्तुलाई गम्भीरतापूर्वक राख्नुभएको छ। अहिलेको प्रचलित संविधानभन्दा पहिलेको संवैधानिक व्यवस्थामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई मूलत दुईटा जिम्मेवारी दिएको थियो। सार्वजनिक पद धारण गरेको कुनै व्यक्तिले भ्रष्टाचार वा के अरे अख्तियारको दुरुपयोग गरी भ्रष्टाचार वा अनुचित कार्य गरेमा भनेर अख्तियारको क्षेत्राधिकारभित्र राखिएको थियो। एउटा भ्रष्टाचारको विषय, अर्को अनुचित कार्यको विषय। अहिलेको प्रचलित संविधानमा त्यसलाई अलिकता परिवर्तन गरेर भ्रष्टाचार भएको अवस्थामा भनेर क्षेत्राधिकारमा भ्रष्टाचार राखियो र अनुचित कार्य अहिले संविधानको व्यवस्थामा नभए हुनाले त्यो अनुचित कार्य कसले हेर्ने त भन्ने विषय पनि प्रखर रूपले उठिराखेको छ र त्यो पनि छलफलका लागि पहिचान भएको विषय हो भन्ने मलाई लागिराखेको छ। अनुसन्धानका लागि छुट्टै सेवा गठन गर्नुपर्छ कि भन्ने प्रश्न पनि उठेको छ। नीतिगत विषयहरू के हुन् र नीतिगत भ्रष्टाचार भनेको के हो भन्ने कुरालाई पनि परिभाषित गर्नुपर्छ र त्यसका बारेमा पनि एउटा निष्कर्षमा पुग्नुपर्छ भनेर उठेको छ। मैले सबै विषय अनुरोध गरिनँ, तर मूलत उठेका केही महत्त्वपूर्ण विषयहरू यी पहिचान भएका छन्। मेरो आग्रह के हो भने अब यी विषयहरू पहिचान भइसकेपछि अब सम्मानित समितिले चाँडोभन्दा चाँडो यी विषयहरूका बारेमा दफावार छलफलमा गएर यी विषयहरू जुन जुन दफासँग सम्बन्धित छन् त्यो दफामा निर्णय गरेर निष्कर्षमा पुगेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले आज म के मात्रै निवेदन गर्न चाहन्छु भने यो भ्रष्टाचार सम्बन्धी जुन ऐन छ, भ्रष्टाचार नियन्त्रण सम्बन्धी, यसको अत्यन्त ज्यादा महत्त्व छ। यो अत्यन्त गम्भीर विषय हो, यो संवेदनशील विषय हो र यसलाई चाहिँ त चाँडोभन्दा चाँडो सम्मानित समितिबाट यो पारित होस् र चाँडोभन्दा चाँडो सभाबाट पनि यो पारित भएर लागू गर्न सकियोस् भन्ने म आग्रह गर्न चाहन्छु। त्यसका लागि अब धेरै छलफल भइसकेको हुनाले सम्मानित समितिले पहिचान भएका विषयमा केन्द्रित भएर दफावार छलफलमा यी विषयहरूमा निष्कर्षमा चाँडोभन्दा चाँडो पुगिदिँदाखेरि उचित हुन्छ भन्ने मेरो आग्रह भएको हुनाले अब यो गरिमामय सदनको समितिको क्षेत्राधिकारको विषय हो, के निर्णय गर्ने भन्ने बारेमा हजुरहरूले छलफल गर्ने क्रममा सरकारले आफ्नो धारणा राख्ला, सरकारले आफ्ना विषयहरू राख्ला, तर अन्तिम निर्णय गर्ने अधिकार भनेको समितिलाई हो। त्यसो भएको हुनाले समितिले चाँडोभन्दा चाँडो यो बारेमा यी पहिचान भएका विषयहरूलाई अगाडि राखेर चाँडै दफावार छलफल गरेर यसलाई चाहिँ त निष्कर्षमा पुर्याइदिनुपर्छ भन्ने मेरो आग्रह छ। यसलाई चाँडोभन्दा चाँडो टुङ्ग्याउँ। आजका लागि मैले यति निवेदन गरेँ। दफावार छलफलमा प्रवेश गरिसकेपछि दफा दफामा यी पहिचान भएका विषय र दफा दफामा हुने छलफलमा सरकारको धारणा चाहिँ त सरकारले राख्नेछ, म यो पनि आग्रह गर्न चाहन्छु। धन्यवाद।